भूपेन बस न।
दिनु नि दिनु पालो पालो।
हामी सबै सञ्चारकर्मी मित्र।
आएन उसलाई।
यस्तो लेख्छ भाइ, कहाँ छ?
8-3 लेख्दै भइहाल्यो।
मंसिर 3 लेख्नु।
विगतका दिनहरूमा रंगेली नगरपालिकाको कार्यपालिका बैठक पनि समयमा नबसाइकन जुन हिसाबले मेयर साहब एउटा दम्बको हिसाबले अगाडि बढ्दै हुनुहुन्छ र हिजोको घटनालाई कार्यपालिकाको निर्णय बिना जसरी व्यक्तिलाई एउटा पर्सनल दुश्मनी निकाल्नको लागि जसरी घर भत्काइयो त्यसको हामी सुरुमा त घोर भर्त्सना गर्दछौँ। आज यो पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य तपाईँको सङ्घीय समाजवादी पार्टी तथा नेपाली काङ्ग्रेसको जोइनमा हाम्रो यो 12 जनाको कार्यपालिका सदस्य टिमलाई जानकारी पनि नदिकन, जानकारी पनि नगराइकन रंगेली नगरपालिकाले घर भत्कायो भन्ने कुराहरू पत्रपत्रिकामा छापिएको छ। तर रंगेली नगरपालिका भनेको एक्लो मेयर या फेरि दुई तिनवटा वडा अध्यक्ष मात्रै हो कि के हो, त्यही कुरा स्पष्ट पार्नको लागि आज हामीले यो पत्रकार सम्मेलन गरेका छौँ। मा जसरी मङ्गलचन्द अग्रवालको घर भत्काइयो, उहाँको व्यक्तिगत इस्युको कारण भर्खरै भएको घटना त्यो फेसबुक काण्डले मेयरलाई केही अपशब्दहरू लेखी पठाउँदाखेरि त्यो विषयको रिसिभी राखेर हामीले कार्यपालिकामा मुआब्जाको कुराहरू उठाएको थियौँ। त्यतिखेर मेयरले, रङ्गेलीका मेयरले मैले मेरो भतिजोले मेरो मुखमा कालो मोसो दलिसके भन्ने कुराहरू एउटा नगर प्रमुखले गर्नु कतिसम्मको उचित थियो र हामीले यो घर भट्काउने कुरा अहिले हामीले नगर्ने भन्ने कुराहरूमा पनि एकदम स्पष्टको साथ हामीले त्यो कुराहरू उठाएको थियौँ। त्यसमा हामीले फेरि यसमा छलफल गर्नु नै पर्ने। आज गाउँको कुना काप्चामा पनि तपाईँको घर टहरा भत्काउँदाखेरि, रङ्गेली बस पार्क नै भत्काउँदाखेरि 19को 19 जना चाहिने, तर यहाँनिर एउटा कार्यपालिका निर्णयलाई गलत व्याख्या गरेर जुन किसिमले आफ्नो दम्ब देखाउनु भएको छ त्यसको विरोधमा छ।
पत्रकार सम्मेलनको अर्थ के छ भने वास्तवमा कुनै निर्णय भएको छैन, 4 महिनादेखि मिटिङ बसेको छैन र हाम्रो मेयर साहेब दिलीप बगडियाजीले आफ्नो दमले प्रत्येक वार्डमा काम गर्दैछ, कुनै निर्णय पनि छैन। के कसरी हो र उहाँले के गर्न खोजेको हो? मेरो ठमाइ के छ भने उहाँको यो भवन पनि जुन नगरपालिका भवन हेर्नुहुन्छ, जुन तपाईँको मन्दिरको त्यो धम्सला हेर्नुहुन्छ, वास्तवमा उहाँहरूले कोटेसन लिएको छ कि छैन र यो घरहरूमा उहाँकै सबै ठाउँमा इँटा हेर्दैछु, वास्तविक अरू भट्टाहरू छ, के गरेको छ हामीले कुनै जानकारी नगरेकन उहाँले किनमेल गर्दैछ र गिट्टी पनि उहाँकै इसारामा कोटेसन छ कि छैन, कसरी गरेको छ र यो हाम्रो के भन्छ फलाम पनि कोटेसन लिएको छ छैन र वार्डहरूमा हामीलाई पत्रचार गर्छ, कोटेसन गरेर मात्रै गर्ने, 3टा कोटेसन हुनुपर्छ र त्यहाँ सार्वजनिक मान्छेहरू हुनुपर्छ र वास्तविक जसको कम रेटमा छ उसलाई दिनुपर्छ भनेर त्यो छ र हामीलाई पनि यहाँबाट निर्देशन उहाँहरूले गर्नुहुन्छ। र अहिलेसम्म हालसम्म 4 महिनादेखि मिटिङ बसेको छैन। गत 4 भर्खरै मिटिङ बसेकोमा मेयर साहबले आफै मिटिङ बोलाउनुहुन्छ, बहुमत हुँदा हुँदै उसले आज मिटिङ क्यान्सल गरेर सबैलाई बाहिर निकाल्नुहुन्छ र कुनै निर्णय पनि गराउनु भएको छैन। त्यसलाई पनि म बहुमतको आधारमा मिटिङमा पास हुनुपर्ने, तर आफ्नो दमले क्यान्सल गरेर के निर्णय गर्दैन, त्यसको पनि म घोर भर्त्सना गर्दछु। पालिकामा वास्तवमा हामीले निर्णय गरेको सरकारको स्वामित्व भएको घर टहराहरू यति गतेसम्ममा भत्काउनुपर्छ भनेर हामीले निर्णय गरेको छ। हामी विकास विरोधी होइन, नेपाली काङ्ग्रेस र फोरम लगायत कोही विकास विरोधी होइन, तर अहिलेसम्म न कुनै जुन मौखिक शर्त गर्नुभएको थियो, भदौभन्दा अगाडि मिटिङ भएको थियो र मेयर साहबले आफै बोल्नुभएको थियो कि अब अर्को मिटिङमा घर कसरी भत्काउने भनेर हामी मिटिङ बसाउँछौँ र निर्णय गरेर मात्रै भत्काउँछु भन्नुभएको थियो। र अरू साथै के भन्छ भने लक्ष्मी बैंकको पैसाहरू अहिलेसम्म नगरबाट तपाईँहरू केही गर्न पाउनुहुन्न भनेर गर्दै हुन्छ। 2 सालको पैसा बाँकी नै छ, 7 लाख र 14 लाख, 2 सालको 14 लाख भएको छैन। र हामीले बिजुली बत्तीको पनि सुरुमै निर्वाचित भइसकेपछि हामीले अलिकता पैसा छुट्याएको थिएँ र उहाँले म पक्कै यो काम गर्छु, अहिलेसम्म किन गरेको छैन, किन ढासुस्ती गरेको छ। र रङ्गेलीमा जुन यो काम भएको छ वास्तवमा उहाँले आफ्नो बलबुत्ताले गरेको हो कि हिजो पनि मैले हेरेँ प्रत्येक टोल टोलका मान्छेहरू आउनुभएको थियो, प्रत्येक वार्ड वार्डका मान्छेहरू, तर यहाँ देखा पर्दा आफ्नो साथीहरूलाई मात्रै जानकारी गरेर दम्ममा यो घरहरू भत्याएको छ जस्तो मलाई लागेको छ। र त्यसलाई पनि म घोर भर्त्सना गर्दछु। के छ, कति फिटको ल्याउने कुनै नक्सा छैन, हामीलाई नदेखाइकन वा मौखिक रूपमा अब काम तुरुन्तै सुरु हुन्छ भनेर जुन मौखिक गर्नुभएको छ, वास्तविक के हो हामीले हेरेको छैन। साथै अहिले कुनै यो निर्णय नभइकन कर्मचारीको बारेमा म अलिकता बोलेँ, जस्तै अब नगर प्रहरी राख्नुभएको छ, स्वास्थ्यका कर्मचारीहरू राख्नुभएको छ, कुनै निर्णय छैन। र के के कारणले गर्दा राखेको छ। र एउटा कुरा अझै भन्दैछु, विषयगत समिति नगरसभाले पास गरेको अहिलेसम्म नगर यो हाम्रो विषयगत समिति बनाउनु भएको छैन। यो के हो हामीले बुझ्न सकेको छैन।
नगरसभाबाट सम्पूर्ण समितिहरू भङ्ग भएको थियो विगतको नगरसभाबाट, र अहिले विषयगत समिति नहुँदाखेरि र पनि विषयगत समितिका सदस्यहरूलाई मिटिङमा बोलाइदिने, मिटिङबाट पास गराइदिने, यो कस्तो किसिमको खेल हुँदैछ यो रंगेली नगरपालिकामा, त्यो हामीलाई बुझ्न अलिकति अप्ठ्यारो छ। र यो कुरा कर्मचारीहरूमा पनि उहाँले आफ्नो अब पार्टीगत भनौँ या जसरी आफ्नो व्यक्तिगत हिसाबले मात्रै कार्यपालिकासँग कुनै सम्झौता नगरिकन, कुनै कुरा नगरिकन उहाँले नगर प्रहरी राख्ने कुराहरूदेखि लिएर तपाईँको कर्मचारीहरू भर्ना, हस्पिटलमा पनि यदि रंगेली नगरपालिकाको सम्पूर्णका समितिहरू विघटन हुन्छ भने हस्पिटलको फेरि समितिहरू कसरी चलिरहेको छ, उहाँले टेन्डरहरू पनि पास गरिरहनु भएको छ। त यसरी उहाँले खुला रूपमा नै भ्रष्टाचार गर्दै हुनुहुन्छ भन्ने कुरा मेरो बुझाइ हो।
साउन 2 गते कार्यपालिकाको मिटिङ बसेर एउटा निर्णयमा गरेका थियौँ। साउन 21 गतेसम्म टाइम दिएको छ, त्यस पछाडि अर्को मिटिङ बसेर निर्णय गर्ने भन्ने कुरा भएको छ। तथापि त्यहाँ उपरान्त हाम्रो मिटिङ कार्यपालिकाको अस्ति 30 गते एकैचोटि डाकियो मिटिङ। साथीभाइ कार्यपालिका सदस्यज्यू अरू वडा अध्यक्षज्यूहरू बिचको मतान्तरणले गर्दा मिटिङ स्थगित भयो। त्यो बिचको मिटिङ बसेको बेलामा हामी कार्यपालिका सदस्यहरूले एउटा कन्सेप्ट बनाएका थियौँ। यो सडकमा घर भत्किने जनताहरूको लागि मुआवजा मागको लागि हामी कार्यपालिका सदस्य वडा अध्यक्षहरूले एउटा निर्णय गर्नुपर्छ भन्ने कन्सेप्ट बनाएर हामी यो बाटाको सरकारको विषय आएर कुनै निर्णय गर्नुपर्ने त्यो मिटिङ बसेको भए हामी यो जनतालाई क्षतिपूर्ति दिलाउने कुरामा मुआवजाको कुरामा यो हामी निर्णय गराउँथ्यौँ। नगर प्रमुखले नमाने पनि हामी बहुमत कार्यपालिका सदस्यहरूले त्यो निर्णय गराउँथ्यौँ। हाम्रो बिचमा कुनै मिटिङ पनि बसेन। अबका दिनमा पनि नगरपालिकाले मुआवजा दिन ठेक्दैन, तर माथिल्लो निकायमा हामीले निर्णय गरेर पठाउने कुरामा हामी कार्यपालिका कन्जुस र हुनु पनि हुँदैन र गर्नु पनि पर्दछ। मलाई लागेको कुरा यो हामीले निर्णय गरेर ढिलै भए पनि मिटिङ बसेपछि यो कुरा गर्नै पर्छ।
कार्यकारी सरले एउटा मैले पत्रिकामा हेरेँ कि उहाँले 2 गते नै डोजर लाएर तोड्ने भन्ने एउटा जुन पत्रिकामा निकाल्नु भएको थियो खाली गराउने सम्बन्धमा, त्यसमा हामीलाई जानकारी पनि थिएन, हामीलाई थाहा पनि थिएन 2 गते नै यसरी गराउनुहुन्छ, डोजर ल्याउनुहुन्छ भन्ने कुरा पनि जानकारी थिएन। र सुरुमै आमतोलामै डोजर लाउनुपर्छ र उतैदेखि खाली गराएर आउनुपर्छ भन्ने उहाँहरूको हुँदाहुँदै पनि हामी सम्बन्धित वार्डको वडा अध्यक्ष थिए। मेरो पनि सुरुमै मेरै वडादेखि डोजर जाने कुरा थियो, तर मलाई समेत जानकारी नगराइकन उहाँहरूले अब जानुभयो र डोजर लाएर यसरी गराउनु भयो। एकचोटि कमसेकम जनताको हक हितको लागि हामी आफै पनि रिक्वेस्ट गर्न सकिन्थ्यौँ कि भन्ने लागेको छ र त्यो समेत हामीलाई दिने मौका दिनु भएन। त्यसमा मेरो असहमति पनि छ र हामीलाई सकभर यो दिएको भए हामी केही प्रयास गर्ने थियौँ। र हुलाकी सडकको कति बेला ठेकदार साहब आउनुहुन्छ, कति बेला त्यो सडक बनाउने त्यो आउनुहुन्छ, हामीलाई कुनै किसिमको जानकारी पनि छैन। कतिमा टेन्डर भयो, कहिलेदेखि काम सुरु गर्ने र कहिलेसम्मको टाइम लिएको छ, त्यो समेत पनि हामीलाई जानकारी नभएको अवस्था छ। हामी पनि त जनप्रतिनिधि हो, हामीलाई पनि जनताहरूले चासोको विषय लिन्छ, हामीलाई पनि सोध्छन् र हामी सठिक जवाब दिन पाएको छैन।
मेरो नाम महेश कुमार शाह, रंगेली नगरपालिकाको कार्यपालिका सदस्य र म नेपाली काङ्ग्रेसबाट भनौँ न पदेन सदस्यको रूपमा आएको छु, निर्वाचित जे होस्। तर यो मङ्सिरको 20 गते एउटा चिठी आयो नगरपालिकाको बैठक सम्बन्धमा। त्यसमा बुँदा थियो दुईटा, नगरको घेराबेरा गर्ने, रंगेली अस्पतालको कार्यविधि विषयमा। तपाईँको 2 महिना 4 महिनाको पछि यो चिठी आएको हो। हामीले पटक पटक भन्दा 3 दिन अगाडि पत्राचार गर्नुपर्छ बुँदा सहितको, तर 4 महिनासम्म कुनै बोर्डको बैठक भएन र मङ्सिरको 20-21 गते त्यो पत्र आयो हामीलाई 10 दिन अगाडि। त्यसमा मैले अघि भनिसकेँ कि रङ्गेलीको नगरपालिकाको घेराबेरा र अस्पतालको कार्य विधि बनाउने। हामी आयौँ 30 गते। 30 गते आउँदा बोर्डमा पहिला नगरपालिकाको घेराबेरा विषयमा कुरा भयो। मैले मेयरले के भन्छ भने मैले यो जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ र खरिद बिक्री गर्नुपर्छ, मैले 10 लाखमा कुरा मिलाइसकेको छु, तपाईँहरू यो समिति बनाइदिनुहोस्। उहाँले पनि तोक्नुहुन्छ 3 जना, मैले पनि होला त्यस्तो, तर त्यो विशुद्ध जस्तो 5 लाखमा कुरा गरेको छ 10 लाखको बयान दिने हो। अब भन्दाखेरि त उहाँले भन्नुहुन्छ कि होइन म त त्यतिकै बोलेको हो, गर्दाखेरि अब तपाईँहरू समिति बनाएर जाँदा हुन्थ्यो, त्यो पनि आफ्नो ठाउँमा ठिक छ। तर अर्को बुँदामा कुनै कुरा हुँदैन। त्यो दिन मिटिङ बस्दाखेरि मेयरले के भनौँ, बुँदा बाहेक जुन पत्रमा लेखेको छ त्यो बाहेक अरू कुनै कार्य हुँदैन भनौँ। र त्यस पछाडि त्यही जग्गाको विषयमा विवाद हुँदाखेरि उहाँले मेयरले भन्यो कि म यो मिटिङै हुँदैन, उसलाई रिसाएर भन्यो मिटिङ हुँदैन। उसका 4-5 वटा वडा अध्यक्ष फन्क्यो, बिचमा हाम्रो फरमका एकजना महिलाले भन्यो ठिकै छ त, अब यो प्रस्ताव भएन भने 2 दिन सार्दा हुन्छ। अनि किन हुँदैन भने वडा अध्यक्षले पनि चर्किएर बोल्ने, झगडा विवाद हुने कुरा आयो। अर्को हाम्रो 6 नम्बरको वडा अध्यक्षज्यूले के भनेछ भने 2 नम्बरको र 9 नम्बरको बजेट रोकिदिने, मेयरभन्दा ऊ ठुलो कि मेयर ठुलो, कुरै बुझ्न सकिएन। बुझ्नुभयो नि, त्यो यस्तो छ। अब र यो कुरा हामीले सोद्धाखेरि कि 2 गते जुन तपाईँको डोजर लगाउने कार्यक्रम छ, यो कुरामा कुनै छलफल भएन, कुनै धार्ने आएन। बाटो बनाउने पक्षमा त पहिले नै हामीले म्यान्डेट दिइसकेको थियो 100 फिट बनाउने हो, तर हामी फेरि गयौँ, पार्टीमा निर्णय गऱ्यौँ, सङ्घीय समाजवादीसँग नेपाली काङ्ग्रेसका मान्छेसँग कुरा गऱ्यौँ, आयौँ यहाँ नगर कार्यपालिकामा कार्यकारीसँग कुरा गऱ्यौँ, सभापति थियो पन्नालालजी थियो सभापति। अनि उहाँ बुझ्दाखेरि त्यस्तो हामीसँग केही निर्णय छैन। हामीले सोध्यौँ त्यहाँ कि तपाईँले यो कुन कन्स्ट्रक्सनलाई दिनुभयो, कहाँ छ यसको म्यान्डेट, के छ, कुन आधारले बनाउँदै हुनुहुन्छ, भत्काउने कार्य होइन, त्यस्तो हामीसँग केही छैन। अनि त्यही पछाडि 2 घन्टा पछाडि फोटोमा अपलोड हुन्छ कि कालिका कन्स्ट्रक्सनलाई यति यति अङ्ग्रेजीमा लेखेको त्यो आएको रहेछ। अब यो भत्काउने जुन कार्य भएको छ यो हाम्रो कार्यपालिका निर्णय बिना सरकारी जग्गा अधिग्रहण गर्ने तर कसैको नम्री जग्गा भत्काएर हामीले पटक पटक मेयरलाई भन्दाखेरि मुआब्जा कायम गरिदिनुहोस्, मुआब्जा कायम गरिदिनुहोस् नटेरेर उसलाई एकजना व्यक्तिगत आफ्नै जसको घर भत्काएको छ उसैको रिसिपीले गर्दा आज 300 घरलाई मुआब्जा वञ्चित गरेको छ। राज्यले दिने मुआब्जा मेयरले आफ्नो दम्बले मसँग झुकेर आएन, म मुआब्जाको लागि सिफारिस गर्दिनँ भन्ने कुरा उसले पटक पटक बोलेको हो। यति हाम्रो गुनासो छ।
वार्ड नम्बर 9 मेयरको यो दम्बको सवालमा म केही उदाहरण दिएर बोल्छु। जुन तरिकाले यहाँ भत्काइयो, यसै नगरपालिकाभित्र रहेका 7 नम्बरभित्र हेर्नुहोस् गुद्री हटियाको हालत। अहिले भनेको बाटोभित्र माछा हट्टी, सागसब्जी हट्टी, भित्र बजारमा गाडी आवत जावत गर्ने कति कठिनाइ छ, सबैले बुझेकै सर्वविदितै छ। त्यो ठाउँमा जुन ठाउँमा खाली गराइयो, 1-1.5 वर्ष भयो खाली गराएको, त्यो ठाउँमा अहिलेसम्म त्यो केही व्यवस्थापन गरेको छैन, केही निराकुल गरेको छैन। त्यसलाई न डोजर भेटाइएको छ, न माटो लगाइएको छ, न केही योजना छ उसको। साथै यसैको अब जस्तै मेरो वार्ड 9 नम्बर दोमना बजार हटिया, त्यसमा डिआरपी गराइयो, डिपिआर गराइयो। डिपिआर गराइसकेपछि तपाईँको उहाँले के भन्नुभयो, तोड्नुहोस् घरहरू, उहाँले आदेश दिनुभयो, त्यही अनुसारले हामी आदेश अनुसार कार्यान्वयन परिपत्र गऱ्यौँ। त्यहाँ पब्लिकले भनेको सबै घरहरू करिब करिब 99% घरहरू भत्किसकेछन्। हेर्नुहोस्, त्यो 1-1.5 वर्ष भयो भत्किएको, अहिलेसम्म गएर त्यसको बजेट छैन। सरकारले गभर्मेन्टले अहिले बजेट पनि हालेको छैन, त्यहाँ घर चाहिँ पब्लिकको भत्काइयो। अब हेर्नुहोस्, उहाँको दम्ब भनेको कतिसम्म छ, अहिले भनेको बिजुली बत्ती सडकको लागिरहेछ। त्यो हामीले 2 वर्ष पहिले निर्वाचित हुने बित्तिकै त्यो सडक बत्तीको योजनाहरू पास गरेको बजेट हो, त्यो बत्तीहरू अहिलेसम्म लागेको छैन, कम्प्लिट भएको छैन। 2 वर्षसम्म किन कार्यान्वयन भएन, ती बत्तीहरू किन लागेनन्? अब अस्ति मिटिङमा बस्दाखेरि मेरो 9 र वार्डको टेन्डर खुलिसकेको छ। अब 1-2 दिनमा सायद 30 दिन कि 35 दिनको म्यादमा त्यो खुल्छ। अब 1-2 दिनभित्रमा त्यो कसले लियो भने कन्फर्म हुन्छ। उहाँले दम्बको हिसाबले के बोल्नु हो भने यो दुइटै वार्डको वार्ड कार्यालय क्यान्सल गराउने भनेर, वार्ड कार्यालयको दम्ब के उहाँले जहाँ पैसा दिने भनेको दिने, नदिने भने क्यान्सल गर्ने, उहाँको एकलौटी निर्णय हुन्छ। त्यस कारणले हामी यो पत्रकार सम्मेलन गरेका छौँ आज।
वार्ड नम्बरको वार्ड अध्यक्षले भनेको।
भूपेन लेख्नुभयो।
केदार चन्द्र।
2 को सदस्य हुँ र अहिले चाहिँ हाम्रो जुन भइरहेको छ हाम्रो यो चाहिँ हाम्रो मेयर साहेब र हाम्रो कार्यपालिका सदस्यहरूको बिचमा एउटा पारदर्शिक नभएको कारणले गर्दा चाहिँ आज चाहिँ यस्तो हामीले चाहिँ पत्रकार सम्मेलन गर्नु परेको छ। र जुन कुरा पनि अब जे गरिन्छ महिनाभित्रमा त्यो कुराहरू चाहिँ कार्यपालिकाको सदस्यहरूलाई सबैलाई चाहिँ जानकारी दिनुपर्ने। तर यसमा चाहिँ हाम्रो बैठक अब श्रावणमा एकचोटि बस्यौँ, त्यहाँदेखि बसेको छैनौँ। र अस्ति 30 गतेको अस्ति कार्तिक 30 गते बस्यौँ, त्यसमा पनि हाम्रो सरसल्लाह हुन सकेन, त्यतिकैमा विघटन भयो। उहाँ सभामुख थियो तर उहाँ नै बाहिर निस्किनु भयो। तर यो चाहिँ के भन्छ, उहाँ सभामुखको नाताले चाहिँ उहाँले चाहिँ हामीलाई झन् उ गर्नुपर्ने, झन् आफै नै छोडेर जानु त्यो चाहिँ अलि उचित त भएन यसो नियमले हेर्दा। र फेरि अब बजेटको विषयमा भने केन्द्रमा चाहिँ केन्द्रबाट उसले चाहिँ आफ्नो मन खुसीले चाहिँ आफ्नो वार्डलाई मनपर्ने त्यहाँ चाहिँ धेरै सिलिङ बजेटहरू दिइरहेको छ। र कुनै कुनै अब बजेट दिनु मन लाग्यो भने त्यसमा चाहिँ उहाँले चाहिँ वार्ड अध्यक्षहरूलाई पनि जानकारी नदिइकन चाहिँ त्यसरी दिनुहुन्छ। किनभने यस कारणले जनताले सोध्छन्, जनताले सोधेको हुन्छ थाहा छैन र तपाईँलाई भनेर हामीलाई थाहा हुँदैन। तर यो चाहिँ अब जुन पनि बजेट उहाँले वार्डमा अब केन्द्रबाट दिनुहुन्छ भने सरसल्लाह गरेर वार्डको अध्यक्षसँग केही जनप्रतिनिधिसँग छलफल गरेर गऱ्यो भने यसमा चाहिँ बिचमा केही विवाद आउने थिएन। तर यसरी नगरे उहाँको इच्छा चाहना छ, म प्रमुख र मेरो अधिकार छ, उहाँको अधिकार छ, तर यो चाहिँ नियम चाहिँ हो, समन्वय गरेर चाहिँ गर्नु राम्रो हो। र कति वार्डमा चाहिँ उहाँले धेरै सेलिङ अब छुट्टा आफ्नो ऊबाट चाहिँ जहाँ आफ्नो पार्टी छ त्यहाँनिर चाहिँ धेरै नै बजेट छुट्याउनु भएको छ, अहिले देखिँदै प्रत्यक्ष देखिरहेको छ। तर चाहिँ यसो हेर्दा यो चाहिँ राम्रो भएन। यस कारणले गर्दा चाहिँ हामीले चाहिँ यो पत्रकार गरेको हो। र आउने दिनहरूमा चाहिँ उहाँले चाहिँ अब महिनै पछि उहाँले राख्नुपर्छ र उहाँले प्रत्येक हरेक कुराहरू चाहिँ उहाँले हामीलाई कार्यपालिकाको सदस्यहरूलाई जानकारी दिनुपर्छ। यसरी गर्दा चाहिँ हाम्रो यस्तो द्वन्द्व हुने छैन।
जोड्दै आधिकारिक रूपमा रंगेली नगरपालिकाका दिलीप अग्रवालले यो 8 गते मङ्सिर 8 गतेसम्म जवाफ दिएन भने नगर प्रमुख तथा प्रमुख प्रशासकीय अधिकारीको अधिकृतको कार्यालयमा तालाबन्दी गर्ने हामी कार्यालयको सदस्यहरूले
बाध्य हुने।
बाध्य हुनेछ।
अहिलेसम्म जुन आधिकारिक कुराहरू गरेको छौँ ती सबै सम्पूर्ण कुराहरूमा कार्यपालिका बैठक बसाई मेयरले यसको आधिकारिक जवाब दिएन भने हामीले 8 गते तपाईँको तालाबन्दी नगर प्रमुखको र कार्यकारी अधिकृतको कक्षमा ताला हान्न बाध्य हुनेछौँ भन्ने यसै सूचनालाई आधार मानी अल्टिमेट पनि गर्दैछौँ।
जस्तै तपाईँहरूले जस्तै केही लिखित मागहरू उहाँहरूसित पेस गर्नुभएको छ कि के यसको अर्थ?
हाम्रो यो यही सूचना आधार गर्दैछौँ त हामी पत्रकार सम्मेलन नै आधार बनाई
पत्रकारिता गर्नुहोस्।
माग।
कुराहरू यदि उहाँले यसै हिसाबले रवैयाले चल्नुहुन्छ भने हामी कार्यालयमा तालाबन्दी गर्न बाध्य हुनेछौँ भन्ने कुरा
मतलब तपाईँहरूको बुझाइ कि उहाँले चाहिँ कार्यपालिका सदस्यहरूलाई एकतर्फ राखेर आफू खुसी गर्नुभएको, यो चाहिँ नसचिएको खण्डमा 8 गते तालाबन्दी गर्ने भन्न खोज्नुभयो कि?
हो, एकदम हो,
एकदमै हो,
पछाडि अहिलेसम्म जुन गतिविधिहरू नगरपालिकाले गरेका छन् के व्यक्तिगत उसबाट गरिरहेको हो कि के हो?
व्यक्तिगत निर्णय हो।
व्यक्तिगत निर्णय नै हो। जबकि रंगेली नगरपालिकाको कार्यविधिमा स्पष्ट छ कि मासिक रूपमा कम्तीमा एक पटक बैठक बस्नै पर्ने छ र पनि उसलाई पनि कार्यविधिलाई पनि नमान्दै त्यसलाई पनि तोड्दै मेयरले आफ्नो खुसी गरिरहेको छ। विरोधी होइनौँ, बोल्नुहुन्छ तपाईँ, बोल्नु।
त्यसमा के छ भने हामीले विकास विरोधी होइन र हामीले त्यसमै लेखेको छु कि सरकारी स्वामित्व भएको जग्गाको घर खाली गर्ने भनेर त्यो हाम्रो निर्णय भएको छ। र मौखिक शर्तमा अब फेरि मिटिङ बस्नेछु, आउँदो अब मिटिङ बस्नेछु, त्यसपछि कुन दिन घर तोड्ने, कति कति तोड्ने अहिलेसम्म मिटिङ भएको छैन। र ऊ अब 2 गते कुन दममा तोड्नु भएको छ त्यो हामीलाई थाहै छैन। तोड्ने नै छैन, अन्तिम सूचना हो भनेर मात्र लेखिएको छ। अन्तिम सूचना तोड्ने भनेर लेखिएको छैन, अन्तिम सूचना हो भनेर मात्र लेखिएको छ।
त्यसलाई गलत व्याख्या गरियो।
जस्तै जनतालाई मुआब्जाका लागि जुन सिफारिस नगरेको भन्ने कुरा जुन नागरिकबाट पनि आएको छ, नगर कार्यपालिकाले सिफारिस नगरेको, त्यो सिफारिस चाहिँ दिन चाहिँ किन न, त्यतिखेर त तपाईँहरूको पनि सही छ त त्यहाँ।
होइन,
व्यक्तिगत रिसिभी राखेर नै मेयरले त्यो दिन हाम्रो कुरा उठ्दाखेरि पनि व्यक्तिगत रिसिभी राखेर उहाँले यो निर्णय म हुन दिन्न भनेर अडान लिनुभयो।
ल्याउनु भएन, यो कुरा चाहिँ प्रकाश पारिदिनु ल।
होइन, यो दम्बलाई हामी भित्रभित्रै मिलाउँ भन्ने कोसिसमा थियौँ आजसम्म, तर अब असहनीय भएर हामी बाहिर ल्याएको।
जस्तै अब रंगेली नगरपालिकाको भित्र मुआब्जा भन्नुभयो हाइवेलाई मात्रै, जस्तै भित्र गाउँ गाउँमा बाटो बनाएको छन् 10 फिट 25 फिट बनाएको छन्, तिनीहरूको लागि चाहिँ मुआब्जा चाहिँ तपाईँहरूले किन चाहिँ नसोचेको त?
ए सर, त्यसमा मुआब्जा पाउने भनेको राज्यले एउटालाई काखा एउटालाई पाखा गर्दैन र मुआब्जा पायो भने त्यो गल्लीवालाले पनि पाउने हो र हाइवेवालाले पनि पाउने हो। हामी एकजना व्यक्तिको लागि मुआब्जा माग गरेको होइनौँ।
फेरि म अहिले बोलेको
यहाँ कुरा बुझ्दाखेरि त अहिले चाहिँ हाइवेले यहाँ बजारको मान्छेलाई मात्रै चाहिँ मुआब्जाको लागि हामीले सिफारिस गर्न खोजेको भन्ने कुरा आयो नि त अहिले।
होइन, त्यो गलत हो।
सुन्नु, मैले
मुआब्जा भनेको राज्यले दिने सबै।
तपाईँको हामीले वार्ड अध्यक्षहरूले जुन सिलिङ बजेटको जुन बजेटहरू हुन्छ त्यो गाउँमा गएर तपाईँहरूको बाटो यति फिट दिनुपर्छ, तपाईँहरूको सहमति छ भने बजेट हामी काम गर्ने, सहमति छैन भने काम गर्न सकिँदैन भनेर हामीले जनतालाई भन्छु। तर मुआब्जा दिन सकिँदैन, तर तपाईँहरूको सहमति अनुसार मात्रै काम गर्ने, सहमति छैन भने काम गर्न सकिँदैन। त्यसरी हामीले जनतालाई भन्दै गरेको छु।
होइन, जस्तै एउटा कुरा के देखिएको छ भने पछिल्लो पटक रङ्गेली बजारको घरको विषयमा पनि कुरा उठेको छ। लगभग 87वटा घरमध्ये 86वटा घर भत्किएका थिए। सूचनाभन्दा अगाडि 2 गते चाहिँ एउटा घरमा डोजर लगाइयो। त्यसमा चाहिँ कार्यपालिकाका सदस्यहरूलाई मेयरले नसमेट्दाखेरि चाहिँ त्यो कुरा चाहिँ बेठिक, समेटेको भए चाहिँ ठिक हुन्थ्यो कि के?
होइन, हाम्रो निर्णय हुनुपर्थ्यो नि त, यति गते घर भत्काउने भन्ने निर्णय हुनुपर्थ्यो र यति गते डोजर लगाउने र अन्तिम सूचना हो प्रकाशित गर्ने भनेर यो हाम्रो कार्यकारीले कुन दममा सूचना निकालेको छ?
कसरी चल्ने, कसरी गर्ने,
मेयरको पनि सेन्स छैन।
त्यतिखेर समेटेको भए यो दुर्घटना हुने थिएन।
कार्यकारीले त आफ्नो दममा सूचनामा छ त। तपाईँहरू पक्कै हेर्नुभयो होला पत्रकार साथीहरूले।
यसमा म बोल्छु फेरि अलिकति
सडकमा हाम्रो 65 त हाम्रो बजारदेखि हाम्रो यो दरबेसा पुलदेखि तल चोपडा बोर्डरसम्म मात्रै 65 न बनाइयो, उता त हाम्रो 54 फिट मात्रै बनियो।
होइन, 100 फुटको त मुआब्जा त खायो नि त जनताले। त्यो तपाईँहरूले विकास प्रेमी हो भने त्यो चाहिँ किन तपाईँहरूले चाहिँ 100 बनाउन चाहनु भएन त?
100
के मैले बोल्नु त्यसमा?
त्यहाँ हाम्रो के थियो, यता हाम्रो तलको त सही नै दिने, हामी त जग्गा दिइसकेको छौँ, सही नै बनाउनुहोस् भन्ने हामी त त्यो कमिटमेन्टमै थिए।
बोल्नु।
हामी दिन चाहेको पनि थिए र दिएको पनि हो।
मेरो।
तर त्यहाँ अब बजेटको अभावको कारणले पछि बन्ने गरीको हिसाबमा अहिलेलाई तत्काल 65 फिटमा कायम गरियो। पछि यदि बजेट फेरि पनि आयो भने सही नै बन्नेछ।
सुन्नु न, एउटा कुरा यहाँ के आयो।